दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा निकै खुसीको खबरसहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अन्तत रवि लामिछानेको मुद्दालाई तुरुन्तै टुङ्गो लगाउने तयारीमा सरकार, प्रधानमन्त्री सुशीला कार्कीको पनि चासो। के हुँदैछ त बुटोल उच्च अदालतको मुद्दाको बारेमा, कहिले पेशी चढ्दैछ त, यसको पुरा जानकारी। तिहार लगातै रवि लामिछाने छुट्ने पक्का भएको खबर। अन्तत नेपालले जित्यो विश्वकप छनौटको उपाधि। नेपालले उपाधि जितिरहँदा रवि लामिछाने बारे आयो यति खुसीको खबर। नेपालले उपाधि जितिसकेपछि नेपाली फ्यान्सहरूमा खुसियाली। T20 विश्वकपको लागि नेपाल फर्स्ट नम्बरमा आयो। सरकारको प्रमुख प्राथमिकता निर्वाचन सम्पन्न गराउनु हो। प्रधानमन्त्री कार्की शनिबार बस्ने भनेको स्थगित भयो। काङ्ग्रेस केन्द्रीय काङ्ग्रेस समितिको बैठक। जेनजी सहित परिवारले कहिले पाउँछन् त न्याय? ओली चुनावमा नजाने, संसद पुनर्स्थापनामा लाग्ने दुई उपाध्यक्षको विरोध। विभाजन विरुद्ध सीके राउतको रिटमा अल्पकालीन अन्तरिम आदेश। एमाले भन्यो सरकार देशलाई मुठभेडमा लाँदैछ, चुनाव नगरी आयु लम्ब्याउने प्रपञ्च गर्दैछ, केपी ओलीको आरोप। जेनजी आन्दोलन अनुमान गरेको भन्दा पनि निकै ठूलो भएको नेपाली सेनाको खुलासा। जेनजी प्रदर्शनपछि विद्रोहको प्रचारबारे सेनाको जवाफ, हामी एक ढिक्का छौँ। चुनौतीहरूलाई अवसरमा बदल्न सक्ने सक्षम प्रहरी नै आजको आवश्यकता हो, गृहमन्त्री अर्याल। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक कार्यतालिका निर्माण गरेर महाधिवेशनको मितिसम्म जाने जिकिर। 11औं महाधिवेशन मङ्सिर 27 देखि 29 सम्म पोखरामा गर्ने एमालेको निर्णय। केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ने गरी तयारी गर्दै सरकार, कहिले पक्राउ पर्दैछन् त केपी ओली र रमेश लेखक? 11औं महाधिवेशन मङ्सिर 27 देखि 29 गतेसम्म पोखरामा गर्ने एमालेको अन्यलता। ओलीको राजनीतिक प्रतिवेदन पारित गर्दा दुई नेताले राखे फरक मत। राजीनामा माग्नेलाई ओलीको जवाब छोड्दिन, महाधिवेशनमा फेस गर्छु। तत्कालीन गृह सचिव दुवाडीलाई 7 दिनका लागि उपत्यका बाहिर जान अनुमति। सचिव दुवाडी 7 दिन काठमाडौँबाट छोड्न पाउने र विदेश जान भने नपाउने। एमाले बैठकमा ओलीलाई प्रश्न, भदौ 23 गतेमा भएको नानी बाबुको हत्याको जिम्मेवारी कसले लिने? एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा भएको सरकारले लिने कि नलिने? ओलीले भने विद्या भण्डारीसँग कुरा गर्छु। सन्धि खर्कमा अब लिफ्टिङ खानेपानी आयोजनाको महसुल उपभोक्ताले तिर्नुपर्ने। 11औं महाधिवेशन मङ्सिर 27 गतेदेखि पोखरामा गर्ने एमालेको निर्णय। जाँदा जाँदै ओलीले भने नहुने चुनावमा एमाले भाग लिँदैन। दर्शकबिन, अब भने पुरा समाचार। T20 विश्वकप छनौटको टोलीमा नेपाल पहिलो नम्बरमा आएको छ भने उपाधि पनि हात पारेको छ। आज समाउलाई 212 रनको टार्गेट दिँदै नेपालले जित हात पारेपछि अहिले नेपालले पहिलो नम्बरमा आउँदै उपाधि नै हात पारेको छ। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको विषयको मुद्दा बुटोल उच्च अदालतले टुङ्ग्याउने गरी तयारी थालेको छ। तिहार लगातै मुद्दा टुङ्ग्याउने गरी अगाडि बढाइएको जिकिर गरिएको छ। रवि लामिछाने र छविलाल जोशीको मुद्दा एकै ठाउँमा राखेर मुद्दा टुङ्ग्याउने गरी आदेश भएको जिकिर गरिएको छ भने रवि लामिछानेको मुद्दा टुङ्ग्याउन प्रधानमन्त्री सुशीला कार्कीले चासो व्यक्त गरेपछि रविको मुद्दा टुङ्ग्याउने गरी अगाडि बढिएको छ। दोषी भए कारवाही र निर्दोष भए छोड्नुपर्ने माग राखिएको छ। तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीमाथि उपत्यका छान्न नपाउने गरी लगाइएको रोक हटाइएको छ। गत 23 र 24 गतेको भदौमा भएको घटनाको छानबिन गर्न बनेको जाँच आयोगले दुवाडीमाथि लगाइएको बन्देज फुकुवा गर्ने निर्णय गरेको जनाइएको छ। सरकारको आग्रहमा दुवाडीको हकमा सो निर्णय आयोगले प्रेस विज्ञप्ति जारी गर्दै जानकारी गराएको छ। दुवाडी सार्वजनिक संरचना पुनर्निर्माण आयोगको संयोजक हुन्। उनी सातवटै प्रदेशको विभिन्न कार्यक्रममा जानुपर्ने भएपछि 7 दिनका लागि रोक हटाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दुवाडीसहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायत 5 जनालाई उपत्यका छान्न रोक लगाइएको थियो। ती मध्येबाट दुवाडीलाई देशभरिको लागि रोक लगाइएको छ भने रोक लगाइएको छैन भने विदेश जान भने रोक लगाइएको छ। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फागुन 21 को चुनावमा नजाने घोषणा गरेपछि नेताहरूले प्रतिवाद गरेका छन्। ललितपुरमा जारी केन्द्रीय कमिटिको बैठकमा उपाध्यक्ष युवराज गेवाली र अष्टलक्ष्मी साखले प्रतिवाद गरेको जनाइएको छ। केपी शर्मा ओलीले डराएर हो या के गरेर हो, तर उनले 21 फागुनको निर्वाचनमा नजाने घोषणा गरे लगाते पार्टीमा हंगामा नै मचिएको छ।
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले अध्यक्ष पद नछाड्ने बताएका छन्। केन्द्रीय समितिको बैठकमा जवाब दिँदै उनले आफ्नो काँधमा जिम्मेवारी भएकाले नछाड्ने बताएका छन्। केही साथीहरूले राजीनामा माग्नु भएको छ, मसँग माग्नु भएको होइन, माइकमा सोधेको थिएँ। 55 वर्षदेखि एउटा सानो टुक्रो आन्दोलन बोकेर ल्याएको हुँ, मेरो काँधमा जिम्मेवारी छ, त्यो कुरा नगरी छाड्दिन उनले भने। मेरो राजीनामा बारेमा महाधिवेशनमा छलफल गरौँला, प्रतिनिधिसँग फैसला मागौँला, पार्टीलाई तिक्ततामा नलगाउँ, मित्रताका साथ जाउँ। उनले पार्टी दबावले नचल्ने बताएका छन्। नीतिले चल्ने, विधिले चल्ने, सामान्य नीतिले चल्छ, जबरजस्तीबाट पार्टी चल्दैन, पार्टी सामूहिक ढङ्गबाट चल्छ, कहिलेकाहीँ आफूले भने जसरी चल्दैन उनले भनेका छन्। साथीहरूले म धैर्य छु भन्नुभयो, म धैर्य छु, म त अध्यक्ष हो। उनले आफूलाई पक्राउ गर्ने तयारी भए पनि कमजोरी नभेटिएकाले पछाडि हटेको बताएका छन्। केपी ओलीलाई कसरी थुन्न सकिन्छ भनेर गृहमन्त्रीले सल्लाह र छलफल गर्नुभयो, कोही कतै केही भेटिएन। उनले थपे, हिजो जेनजीहरूले मान्दै मानेनन्, केपी ओलीलाई त जसरी पनि थुन्नुपर्छ भनेर सरकार लगातार प्रयासमा छ। उनले तोकिएको मितिमा निर्वाचन नहुने दावी गरेका छन्। अब बाँकी 4 महिना छ, चुनाव हुँदैन, नहुने चुनावमा हामी जानुहुन्न। उनीहरूको लक्ष्य चुनाव होइन, मेरो पासपोर्ट रोक्ने, स्तनदह गर्ने उनको प्रश्न थियो। मैले जलेको घर हेर्न जान नपाउने, हाम्रो सम्पत्ति जलेको खरानीमाथि प्रधानमन्त्री हुने उनले बताएका छन्। उनले अहिले भएको परिवर्तन सकारात्मक नभएको दावी गरेका छन्। यो क्रान्तिकारी परिवर्तन होइन, यसमा दुविधा हुनु पर्दैन, पार्टी यसको पक्षमा छैन उनले भनाइराखेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले 6 महिनाभित्र निर्वाचन सम्पन्न गरी जननिर्वाचित सरकारलाई शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता जाहेर गरेकी छन्। प्रधानमन्त्री कार्कीले शुक्रबार परराष्ट्र मन्त्रालयमा नेपाल स्थित कूटनीतिक निकायका प्रतिनिधिसँग ब्रिफिङमा वर्तमान सरकारको एकमात्र उद्देश्य आगामी फागुन 21 गते स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा प्रतिनिधि सभाको निर्वाचन सत्ता हस्तान्तरण गर्ने रहेको बताएका छन्। प्रधानमन्त्री कार्कीले भनिन्, सरकार सहित राज्यका सम्पूर्ण संयन्त्रहरू विश्वसनीय निर्वाचनका लागि आवश्यक सुरक्षा, कानुनी संरचना र व्यवस्थापन सुनिश्चितता गर्न केन्द्रित छन्। हामी निर्वाचन आयोगलाई सशक्त पार्दैछौँ, सुरक्षालाई सुधार गर्दैछौँ, सबै राजनीतिक दल र सरकारवालाले जेनजी प्रतिनिधिसँग संवाद गरिरहेका छौँ। उनले सरकारको प्राथमिकता आन्तरिक स्थायित्व र लोकतन्त्र प्रक्रियाका लागि विश्वसनीय र सुरक्षित वातावरण सुनिश्चित गर्नेतर्फ केन्द्रित रहेको स्पष्ट गरेका छन्। बहुदलीय लोकतन्त्र हाम्रो राजनीतिक प्रणालीको आधारशिला हो। लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध नै हाम्रो एकमात्र सही बाटो उनले बताएका छन्। प्रधानमन्त्री कार्कीले विदेशमा अस्थायी रूपमा बसोबास गरिरहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न क्रमशः बाह्य मतदान प्रणाली सम्भावनाको पनि अध्ययन भइरहेको जानकारी गराएका छन्। अघिल्लो निर्वाचनमा जस्तै अन्तर्राष्ट्रिय स्तरको अवलोकनले यस ऐतिहासिक लोकतान्त्रिक अभ्यास पारदर्शिता र विश्वसनीयता सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्दै उनले यस यात्रामा नेपाल स्थित कूटनीतिक निकायको निरन्तर सद्भाव र सहयोग प्राप्त भइरहेको विश्वास व्यक्त गरेकी छन्।
प्रधान सेनापति
अशोक राज सिगदेल शुक्रबार पोखरा पुगेका छन्। पश्चिम प्रेतना हेडक्वार्टर तथा अन्तर्गतको युनिटहरूको निरीक्षणको क्रममा भ्रमणमा त्यहाँ पुगेका सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जानकारी दिएको छ। निरीक्षण भ्रमणको दौरानमा प्रधान सेनापतिले उक्त पुरेतना तथा युनिटहरूको जिम्मेवार क्षेत्रको वस्तुस्थितिबारे जानकारी लिई आवश्यक निर्देशन दिनुका साथै सकल दर्जालाई सम्बोधन गरेको सेनाले जनाएको छ। भ्रमणको दौरान प्रधान सेनापतिले आज पोखराको सैनिक अस्पतालको समेत निरीक्षण गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको माग गर्नेलाई माइती नबन्न भनेका छन्। केन्द्रीय कमिटिको बैठकमा राजनीतिक प्रतिवेदनमाथि उठेको प्रश्नको जवाब दिने क्रममा अध्यक्ष ओलीले विद्या भण्डारीले आफूले राम्ररी चिन्ने बताएका थिए। कोही यहाँ विद्या भण्डारीको माइती भनेर आउनु पर्दैन, म विद्या भण्डारीजीलाई राम्रै जान्दछु, उहाँ असजिलो अवस्थामा हुनुहुँदा उहाँको उपचार गर्ने निर्णय गर्न लगाएको थिएँ। उनले भने त्यति बेला आफूले 5 लाख रुपियाँ सहयोग उठाइदिन्छु भनेर आग्रह समेत गरेको बताएका छन्। म उहाँको अप्ठ्यारो बेलाको साथी हुँ, कसैले यहाँ ठुलो कुरा नगरौँ, म सजिलो हेलाको होइन असजिलो हेलाको साथी हुँ उनले भनेका छन्। पूर्व राष्ट्रपति भण्डारीले नै आफै आएर आफूलाई सघाउनु पर्ने ओलीको जवाफ रहेको थियो। जारी केन्द्रीय कमिटी बैठकमा भण्डारीको सदस्यता नवीकरण गर्न करिब 50 जना सांसदहरूले माग गरेका थिए। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल सहित पदाधिकारीले पनि उनको सदस्यता नवीकरणको पक्षमा उभिएका छन्।
नेकपा एमाले अध्यक्ष।
अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन नहुने ठोकुवा गरिरहँदा निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आयोगले निष्ठापूर्वक निर्वाचन गर्न तयार रहेको बताएका छन्। आयोगका प्रमुख निर्वाचन आयुक्त रिक्त रहेको सन्दर्भमा कार्यवाहक प्रमुख आयुक्तले कसरी निर्वाचन गराउँछन् भन्ने प्रश्न उठेको बेला कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले यस्तो बताएका हुन्। व्यक्तिभन्दा संस्था ठुलो, नेतृत्वमा व्यक्ति हुनु वा नहुनु धेरै ठुलो अर्थ राख्दैन। निर्वाचन आयोगले निर्वाचन गराउँछ, हामी यसका लागि तयार छौँ। अन्नपूर्ण पोस्टसँग कुराकानी गर्दै उनले भने कुनै बेला अख्तियारमा 2 वर्ष पदाधिकारी विहीन भयो, त्यो बेलामा सचिवले नै अख्तियार हाँक्यो, धेरैभन्दा धेरै विशेष मुद्दा अदालतमा हालेको थियो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्तले अबाधिक निर्वाचनभन्दा फरक समय र परिस्थितिमा हुन गएको आसन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सबै राजनीतिक दलहरूलाई सक्रियतापूर्वक सहभागी हुन अनुरोध गरेका छन्। निर्वाचनको वातावरण बनाउन आयोगले सरकार, राजनीतिक दल र सुरक्षा निकायको संयुक्त बैठक राख्ने तयारी गरिरहेको भन्दै उनले भने, निर्वाचन आयोग, सरकार, राजनीतिक दल र सुरक्षाकर्मी प्रमुखको संयुक्त बैठक छिट्टै राख्दैछौँ। आयोगले निष्ठापूर्वक निर्वाचन गराउँछ, सरकारले स्रोत साधन दिने भनेको छ। राजनीतिक दलले निर्वाचनमा भाग लिन्छौँ भनेका छन्। सुरक्षा निकायबाट मुखबाट निर्वाचनका लागि सुरक्षा दिन्छौँ भनेर यही बैठकमा सुनेका छौँ, उनले बताएका छन्। नेपाली काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा महाधिवेशनबारे तीव्र बहस चलिरहेको छ। महामन्त्री गगन थापाले 15औं महाधिवेशन मङ्सिरको 27 देखि 29 सम्म प्रस्ताव अगाडि सारिसकेका छन्। आजको बैठकमा बोल्ने अधिकांशले मङ्सिरभित्रै महाधिवेशन गर्न जोड दिएका छन्। उनीहरूले महामन्त्रीको प्रस्ताव अनुसार महाधिवेशन गर्न सकिने बताएका छन्। आज बैठकमा बोल्दै शुक्रराज शर्मा, भरत कुमार शाह, प्रदीप पौडेल, डाक्टर चन्द्रमोहन, डाक्टर ढिला सङ्ग्रौला, अर्जुन प्रसाद जोशी, मुक्ता कुमारी यादव, मैकुलाल वाल्मिकी, सञ्जय कुमार गौतम लगायतले मङ्सिरमा नियमित महाधिवेशन गर्न सकिने बताए। यस्तै बैठकमा अधिकांश नेताहरूले महाधिवेशन प्रतिनिधिले वैधानिक तवरले माग गरेको विशेष महाधिवेशनलाई हल्का रूपमा नलिन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई सचेत गराएका छन्। समयमा नै नियमित महाधिवेशन गर्दा मात्रै विशेष महाधिवेशन मागकर्ताको विषय सम्बोधन हुने उनको भनाइ छ। नेताहरूले बोल्ने क्रम जारी रहेकाले भोलि 1 गते दिउँसो 1 बजे बैठक पुनः बस्ने मुख्य सचिव कृष्णप्रसाद पौडेलले बताएका छन्।